त बालमैत्री शिक्षाको अवधारणा दिएको छ। अब के दिएको छ? बालमैत्री शिक्षाको अवधारणा र प्रयासमा के के दिएको छ हेर्नुहोस्। अब बालमैत्री शिक्षाको परिचय, बालमैत्री शिक्षा भनेको के हो? सामान्यतया बालबालिकाको रुचि, क्षमता, स्तर र आवश्यकता अनुसार शिक्षा पाउने वातावरण भएको शिक्षा। बालबालिकालाई बलजफ्ती शिक्षा दिने थोपार्ने प्रक्रिया विरुद्ध बालबालिका अनुकूल बाल अधिकारमा आधारित शिक्षा। बाल मनोविज्ञान के भन्छ? बाल मनोविज्ञानका आधारमा सिद्धान्तलाई आत्मसात गरी रमाइलो र भयमुक्त वातावरणमा दक्ष शिक्षकबाट शिक्षण सिकाइ हुने अवसर प्राप्त अवस्था। यसरी विद्यालयमा शिक्षण सिकाइ प्रभावकारिता, समावेशीकरण, लैङ्गिक पक्ष, अपाङ्गता पक्ष, बालबालिकालाई यसरी विद्यालयमा शिक्षण सिकाइ प्रभावकारिता, समावेशीकरण, लैङ्गिक पक्ष, अपाङ्गता पक्ष, बालबालिकाको स्वस्थ र सुरक्षा, मातृभाषामा शिक्षा, विद्यालय व्यवस्थापनमा प्रभावकारिता सहित सबैका लागि गुणस्तरीय शिक्षा प्रदान गर्ने अवस्थालाई बालमैत्री शिक्षाका रूपमा लिन सकिन्छ। बालमैत्री शिक्षणका आधारहरू, बालमैत्री शिक्षणका अथवा शिक्षाका आधारहरू। बालबालिकाले आफ्नो सर्वाङ्गीण विकास गर्न अन्तर्निहित क्षमतालाई सहज, सरल र स्वतःस्फूर्त वातावरणमा हुर्कने, फैलने मौका पाउने गरी सिर्जना गरिएको शैक्षिक परिवेश। शिक्षामा शारीरिक तथा मानसिक दण्ड सजाय पूर्ण रूपमा बन्देज लगाएको हुने। शिक्षा विद्यार्थीहरूमा सिकाइप्रति हौसला, उमङ्ग र पूर्ण सक्रियता हुने। बालमैत्री शिक्षामा सम्पूर्ण जात जाति, लिङ्ग, वर्ण, धर्म वा भूगोलका बालबालिका भेदभाव बिना समान रूपले शिक्षण सिकाइमा सक्रिय रहने। विद्यालयका हरेक गतिविधिमा विद्यार्थीको सक्रिय सहभागिता रहेको हुने। बाल अधिकारको पूर्ण सम्मान हुने र अधिकारमा आधारित शिक्षामा जोड दिइने। बालमैत्री शिक्षा दिइने विद्यालय कस्तो हुन्छ त? विद्यार्थी र शिक्षकले एक आपसलाई सम्मान गर्ने, बालबालिकाले निर्भीक रूपमा आफ्नो कुरा अभिव्यक्त गर्न पाउने, हिंसारहित र भयमुक्त वातावरण हुने, कसैले कसैलाई नगिज्याउने नहोच्याउने वातावरण भएको, भेदभावरहित, धनी गरिब, विपन्न, जात जाति, धर्म वर्ण, क्षेत्रबीच विद्यार्थी र शिक्षक दुवैबाट समान व्यवहार भएको, विद्यालयको सेवा क्षेत्रभित्र सबै बालबालिकाको नियमित शिक्षामा पहुँच भएको, शारीरिक र मानसिक दण्डरहित भएको, शिक्षण सिकाइका क्रियाकलापमा सबै विद्यार्थीको सक्रिय सहभागिता रहेको, कक्षा अनुसार बालमैत्री बसाइ व्यवस्थापन भएको, कक्षा कोठाको पर्याप्त शैक्षिक सामग्री र विद्यालयमा खेलकुद सामग्री भएको, विद्यालयमा मनोरञ्जनका साधन तथा नियमित रूपमा अतिरिक्त क्रियाकलाप भएको, उपयुक्त तथा पर्याप्त तथा कक्षा कोठा बस्न व्यवस्था भएको, अब छात्र छात्रा तथा शिक्षक शिक्षिकाहरूको लागि पर्याप्त तथा छुट्टा छुट्टै शौचालय रहेको, खानेपानीको व्यवस्था भएको, समयमा पुस्तकको उपलब्धता, विद्यालय हातामा घेराबार अथवा पर्खालको व्यवस्था, कक्षा कोठामा प्रकाश र हावा आउने झ्याल ढोका भएको। बालमैत्री शिक्षण सिकाइ प्रक्रिया। विद्यार्थीहरूलाई सिकाउने वा सिकाउने वातावरणको व्यवस्थापन गर्ने प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण भूमिका रहने शिक्षकको हो। त्यसर्थ शिक्षकलाई व्यावहारिक रूपमा सक्षम नबनाएसम्म शिक्षण सिकाइ प्रभावकारी हुन सक्दैन। शिक्षकको भूमिका सूचनाकर्ता, सहजकर्ता, उत्प्रेरक र विद्यार्थीलाई सिकाइप्रति जिज्ञासु बनाउने अभिव्यक्तिको रूपमा प्रस्तुत हुन सकेमा मात्र शिक्षण सिकाइ कार्य अर्थपूर्ण हुन्छ। यसरी नै विद्यालय र समुदाय बीचको सम्बन्ध, शैक्षिक सामग्री उपलब्धता, बालबालिकाको मूल्याङ्कन पद्धति जस्ता जुन छ नि तत्त्वहरूलाई बालमैत्री शिक्षण सिकाइ प्रभावका प्रक्रियाका प्रमुख पक्षहरू मानिएका छ। बालबालिकाको अन्तर्निहित क्षमताको प्रस्फुटन गराउन कक्षा कोठामा मात्र शिक्षण सिकाइ प्रक्रिया सीमित राख्नु हुँदैन। समुदाय र वातावरणबाट पनि शिक्षकले धेरै कुरा सिकाउन सक्ने भएको हुँदा बालबालिकाहरूलाई गीत, नाच, खोजपूर्ण कार्य।
कथा, खेल जस्ता मनोरञ्जनात्मक क्रियाकलापमा पनि सङ्कलन गराउनु पर्दछ। नेपाली भाषा नबुझ्ने बालबालिकाको लागि उनीहरूको बोल्ने भाषामा शिक्षण सिकाइ क्रियाकलाप हुनुपर्दछ। अब बालक भइहाल्यो। अब सहभागिता, आवश्यकता, रुचि, क्षमता, बाल सिकाइ, त्यस पछाडि सिकाइ शैली, पूर्ण ज्ञान, विकासक्रम, विशेषता, परिवेश। यसरी माथि उल्लेखित व्यवस्था मूलत बालमैत्री शिक्षणका रूपमा चिनिन्छ। बालमैत्री शिक्षणका लागि कक्षाकोठामा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन। बालबालिकाको सर्वोच्चतम आत्मसात गर्ने कक्षाकोठा बालमैत्री कक्षाकोठा हुन्। मतलब बालबालिकाको सर्वोच्चतालाई आत्मसात गर्ने कक्षाकोठा बालमैत्री कक्षाकोठा हुन्। बालबालिकालाई ध्यान दिएर गरिने कार्य बालमैत्री कार्य हुन्। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार सिक्ने वातावरण भएको कक्षाकोठा बालमैत्री कक्षाकोठा हुन्। संयुक्त राष्ट्र सङ्घीय निकाय WHO का अनुसार बालमैत्री विद्यालयका 9वटा प्रमुख तत्त्वहरू यस प्रकारका छन्। भौतिक वातावरण, त्यस पछाडि भौतिक वातावरण भइहाल्यो एक, दुईमा भावना र सुविधा, सिकाइका उपकरण र सामग्री, चार मनो सामाजिक वातावरण, विद्यार्थी सहभागिता, सक्रिय सहभागितामूलक सिकाइ, घर विद्यालयको सम्बन्ध, विद्यालय समुदाय सम्बन्ध अनि विद्यालय स्वस्थ प्रवर्धन। बालमैत्री कक्षा कोठाका विशेषता: शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीच प्रभावकारी अन्तर्क्रिया र सुसम्बन्ध कायम भएको, कक्षा कोठामा विद्यार्थी अनुकूलको सिकाइ वातावरण सिर्जना भएको, सिकारु मैत्री सिकाइ वातावरण सिर्जना भएको, कक्षा कोठामा उपयुक्त हावा प्रकाशको व्यवस्था भएको, विद्यार्थी कार्यकलाप र उपयुक्त बसाइ व्यवस्था भएको, विद्यार्थी केन्द्रित क्रियाकलाप गर्ने ठाउँको प्रवर्धन र फर्निचर व्यवस्था भएको, शैक्षिक सामग्रीको उपयुक्त ढङ्गले प्रयोग गर्न र ठिक ढङ्गले रखाइ र व्यवस्थापन भएको, आधुनिक प्रविधिको भरपूर प्रयोग भएको, कक्षा कोठामा सहयोगात्मक वातावरण सिर्जना भएको, कक्षा कोठाको सजावट सिकाइ अनुकूल बनाइएको, कक्षा कोठालाई सिकाइप्रति उत्प्रेरित गर्दै सिकाइलाई सहज र प्रभावकारी बनाएको, क्षमताको पूर्ण विकासको अवसर प्रदान गरी सिकाइ आवश्यकता पुरा गरेको, अन्तर्क्रियात्मक र सहभागितामूलक सिकाइ प्रोत्साहित गरिएको, विद्यार्थी रुचि, क्षमता र आवश्यकता अनुसार भिन्न गतिमा सिक्ने अवस्था सिर्जना भएको, समान सहभागिता सुनिश्चित गरी खुल्ला सिकाइ अवसर प्रदान गरिएको। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री कक्षा कोठामा अपेक्षित भौतिक मापदण्डहरू सूचक कक्षा कोठा न्यूनतम मापदण्ड अनि त्यस पछाडि अपेक्षित के के गरेको थियो। पहिलो नम्बर सूचक 1 मा हेर्नुहोस् त, न्यूनतम मापदण्डमा कक्षा कोठा सूचकमा कक्षा कोठामा हेर्नुहोस्, न्यूनतम मापदण्डमा नम्बर 1 भूकम्प निरोधक र घाम पानी छेक्ने छाना भएको, प्लास्टर गरिएको वा राम्रोसँग लिपिएको भित्ता भएको, लेख्न र पढ्न बाधा नपुग्ने खालको पर्याप्त उज्यालो भएको कक्षा कोठा भएको, 50% का लागि एक कक्षा मतलब प्रति 50 विद्यार्थीका लागि एक कक्षा कोठा भएको, प्रति विद्यार्थी 0.75 वर्ग मिटर वा क्षेत्रफल भएको र त्यस पछाडि के भनेको छ, बाल कक्षा अपाङ्गता मैत्री भएको, 5 × 8 फिटको कालो पाटीको व्यवस्था भएको, कक्षा 3 सम्मको कक्षा कोठामा भित्तामा विद्यार्थीले भेट्ने गरी कालो पाटी निर्माण भएको। अनि त्यस पछाडि अपेक्षित के गरेको छ नम्बर भूकम्प निरोधक र चिसो तातो पानी वा आवास प्रुफ सिलिङ छाना भएको, प्लास्टर र रङ रोगन गरिएको भित्ता भएको, पर्याप्त हावा खेल्ने तथा प्रकाश आउने झ्याल र सुरक्षाका लागि ग्रिल वा डन्डी लगाइएको, अनि विद्यार्थीको पहुँच भएको सुरक्षित झ्याल ढोका जुन बन्द गर्न र खोल्न मिल्ने भएको, प्रति 40 विद्यार्थीका लागि एक कक्षा कोठा भएको, प्रति विद्यार्थी 1 वर्गमिटर र क्षेत्रफल भएको कक्षा कोठा र अन्य भौतिक पूर्वाधारहरू बाल मैत्री अपाङ्गता मैत्री भएको, 5 × 8 फिटको हवाई बोर्ड व्हाइट बोर्डको व्यवस्था भएको, कक्षा 3 सम्मको कक्षा कोठामा भित्तामा विद्यार्थीले भेट्ने गरी सेतो पाटीको निर्माण भएको। अब हेर्नुहोस् 2 नम्बरमा के भनेको छ, फर्निचर। फर्निचर न्यूनतम मापदण्डभित्र के राखेको छ। अनि त्यस पछाडि कक्षा 1 देखि 3 का बालबालिकाहरूलाई भुइँमा राखी शिक्षण गर्न गुन्द्री चकटी व्यवस्था भएको, प्रति 4 विद्यार्थीका लागि एक सेट डेस्क बेन्च भएको, अनि विद्यार्थीको उमेर अनुसार डेस्क बेन्च उचाइ भएको, रन्डा लगाई फिनिसिङ गरिएको डेस्क बेन्च भएको, शिक्षकका लागि कुर्सी टेबल भएको, विद्यार्थीले प्रयोग गर्ने डेस्क 15 इन्च चौडा भएको, बुक कर्नरका लागि उपयुक्त साइजको एक झ्यालको व्यवस्था भएको, एक डिस्प्ले बोर्डको व्यवस्था भएको, विद्यार्थीको र सरसामान सहित उनीहरूको अभिलेख राख्ने एउटा दराज भएको। त अपेक्षित के गरिएको छ? कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूलाई कार्पेट र चकटी आदिमा व्यवस्था भएको, प्रत्येक विद्यार्थीका लागि एक सेट उपयुक्त कुर्सी टेबल भएको अनि विविध किसिमको बसाइ व्यवस्थापन गर्न मिल्ने हलुका खालको डेस्क बेन्च भएको, फिटिङ फिनिसिङ सहित चिप्लो पलिस समेत गरिएको डेस्क बेन्च भएको, शिक्षकका लागि ड्रयर समेतको एक सेट कुर्सी टेबल भएको, विद्यार्थीले प्रयोग गर्ने डेस्क 18 इन्च चौडा भएको, बुक कर्नरसहित कक्षा 1 देखि 3 सम्म विषयगत सिकाइ कुनाको व्यवस्था भएको, 4 वटासम्म डिस्प्ले बोर्डको व्यवस्था भएको, प्रत्येक विद्यार्थीको नाम अङ्कित पिजन होल भएको, प्रत्येक विद्यार्थीको नाम अङ्कित पिजन होल भएको भइहाल्यो। अनि त्यस पछाडि 3 नम्बरमा प्रयोगशाला। त न्यूनतम अपेक्षा के गर्छ त? विद्यालयको एउटा कक्षा कोठा विषयगत प्रयोग सामग्री सहितको एक पटकमा 25 जनासम्मले प्रयोग कार्य गर्न सक्ने व्यवस्था भएको र अपेक्षित के गरेको छ? विषयगत सामग्री सहितको एक पटकमा 50 जनासम्मले प्रयोग कार्य गर्न सक्ने गरी व्यवस्था भएको अनि प्रयोगशाला छुट्टै भवन भएको। अनि त्यस पछाडि मातृभाषा अनुकूलको कक्षा कोठा, मातृभाषा अनुकूलको कक्षा कोठामा मापदण्डभित्र राखेको छ। मातृभाषाको शैक्षिक सामग्रीबाट कक्षा कोठा व्यवस्थापन भएको। अपेक्षित विद्यालयमा सम्बन्धित भाषा संस्कृति झल्किने शैक्षिक सामग्री व्यवस्था का साथै पुस्तकालय समेतको व्यवस्था भएको भइहाल्यो। अनि त्यस बालमैत्री शिक्षा दिने विद्यालयमा को कस्तो हुनुपर्छ? विद्यार्थी सहयोगी र व्यावहारिक, हरेक क्रियाकलापमा सक्रिय, आपसी छलफल र अन्तर्क्रियाबाट समस्या समाधान गर्ने, समानुपातिक विकास, शारीरिक, बौद्धिक, संवेदनात्मक भएको, आत्मसात र आत्मविश्वास गर्ने। शिक्षकहरू कस्तो? विद्यार्थीप्रति हेरचाह, माया र आदर गर्ने, विद्यार्थीको क्षमता अनुसार सिकाउने, सिकाउ उत्सुक र प्रतिबद्ध, विद्यार्थीलाई उत्प्रेरित गर्ने, विचारको कदर गर्ने, पूर्व तयारीका साथ कक्षा प्रवेश गर्ने, कक्षा सकारात्मक दृष्टिकोण राख्ने, आत्मविश्वासी, पेसाप्रति प्रतिबद्ध अनि समान व्यवहार र सजायरहितता हुनु पर्यो। बालमैत्री विद्यालय। अब अभिभावक के हुनु पर्यो? विद्यालय नियमित जाने अभिभावक, विद्यालय नियमित जाने, बैठकमा भाग लिने, विद्यालयका योजना कार्यप्रति जानकारी राख्ने, विद्यालय विकासमा सहयोग हुने अनि त्यस पछाडि बालबालिका प्रगतिबारे जानकारी लिने, शिक्षक र प्रसँग सल्लाह लिने अनि विद्यालयप्रति सकारात्मक भावना राख्ने, विद्यालय व्यवस्थापन सहयोगी र मैत्रीपूर्ण वातावरण बनाउने, सहयोगात्मक र सक्रिय सिकाइ सघाउने, सजाय र तनाव दिने कार्यको निषेध गर्ने, प्रत्येक विद्यार्थीको सृजनात्मकतालाई मान्यता दिने, नियमित अभिभावकत्व अनि सम्पर्क गर्ने, विद्यार्थीका अधिकारको सुनिश्चितता, आचार संहिता तयार गरी लागू गर्ने, गुनासो सुन्ने व्यवस्था हुने। अनि त्यस पछाडि दिएको छ बालमैत्री शिक्षाका लागि भएका प्रयासहरू, नीतिगत तथा नीति कार्यान्वयनका प्रयासहरू, विद्यालय तथा घरमा अनुशासन कायम गर्ने नाउँमा बालबालिका विरुद्ध हुने शारीरिक तथा मानसिक यातना सन् 2015 सम्ममा अन्त गर्ने लक्ष्यसहित सङ्घीयता महासन्धि पारित भएको छ। यस अनुकूल नेपालले पनि आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ। यस कुरालाई अझ प्रभावकारी बनाउन नेपालको सर्वोच्च अदालतले 2061 साल पौष 22 गते सरकारका नाममा जारी गरेको बालबालिका विरुद्ध भइरहेको र हुन सक्ने शारीरिक एवं अन्य कुरा अमान्य वा अपमानजनक व्यवहार वा सजाय वा दुर्व्यवहार रोक्न उपयुक्त वा प्रभावकारी उपाय अवलम्बन गर्नु भनी निर्देशनात्मक आदेश समेत जारी गरेको छ 61 पौष 22। अनि त्यस पछाडि भनेको छ, यस आदेशको कार्यान्वयनका लागि शिक्षा मन्त्रालयले देशको सबै जिल्लामा विद्यालय अध्ययन अध्यापनका क्रममा बालबालिकालाई कुनै पनि प्रकारको कुटपिट वा दण्ड सजाय नगर्न निर्देशन दिएको छ। यस्तै शिक्षक तालिम पाठ्यक्रम तथा पाठ्य सामग्री आदि दण्डरहित, भयरहित र बालमैत्री शिक्षा सम्बन्धी विषयवस्तु समेत समावेश गरिएको छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी संस्थाहरूले बालमैत्री शिक्षाका बारेमा विभिन्न अभिमुखीकरण, तालिम लगायत क्षमता अभिवृद्धिका कार्यक्रम र सचेतना कार्यक्रम सञ्चालन गर्ने गरेका छन्। त्यसै गरी बालमैत्री विद्यालय वातावरण सिर्जना गर्न शिक्षा विभागबाट बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 जारी कार्यान्वयनमा ल्याउने प्रयत्न गरेको छ। शिक्षा ऐन 2028 का दफा 16 ग 1 मा विद्यालयलाई सुरक्षित क्षेत्रका रूपमा कायम राख्नुपर्ने व्यवस्था गरिएको छ। यसमा विद्यालयमा स्वतन्त्र र भयरहित रूपमा अध्ययन अध्यापन गर्ने वातावरण सिर्जना गर्न तथा विद्यालयभित्र कुनै पनि किसिमको अवाञ्छनीय क्रियाकलाप हुन नदिने गरी विद्यालय सुरक्षित क्षेत्र कायम गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै शिक्षा ऐनको दफा 16 को डमा बालबालिकालाई विद्यालयबाट निष्कासन गर्न नपाइने व्यवस्था गर्दै विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शारीरिक वा मानसिक यातना वा दुर्व्यवहार गर्न नपाइने व्यवस्था गरिएको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले बालमैत्री विद्यालयमा हुनुपर्ने विभिन्न पक्षहरू उल्लेख गरेको छ। यस्ता मुख्य पक्षहरू यस प्रकारका छन्। अनि त्यस पछाडि प्रभावकारिता भइहाल्यो, समावेशीकरण, शिक्षामा लैङ्गिक पक्ष, बालबालिका, परिवार र समुदायको सहभागिता, सुस्वास्थ्य र मतलब स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ प्रक्रिया, मातृभाषामा शिक्षण सिकाइ अनि विद्यालय व्यवस्थापन। त पत्रकारिता अब हेर्नुहोस् फेरि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले बालमैत्री विद्यालयमा हुनुपर्ने विभिन्न पक्षहरू उल्लेख गरेको छ। यस्ता मुख्य पक्षहरू यस प्रकारका। नम्बर 1 प्रभावकारिता। समग्र शैक्षिक प्रक्रियाले बालबालिकाको सिकाइमा के कस्तो प्रभाव पर्न सक्यो भन्ने कुरा यसमा रहेको छ। समावेशीकरण, यसबाट अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीति यसमा रहेको छ। शिक्षामा लैङ्गिक पक्ष, महिला र पुरुष दुवै क्षमताको विकास र उपयोग समान किसिमले हुनुपर्ने कुरा यसमा रहेको छ। बालबालिका, परिवार र समुदायको सहभागिता, विद्यालयको नीति निर्माण, योजना तर्जुमा र कार्यक्रम सञ्चालनमा बालबालिका, परिवार र समुदायको सक्रिय र निरन्तर सहभागिता यसमा पर्ने। स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयभित्र र बाहिर पनि बालबालिकाको सुस्वास्थ्य सुरक्षा र बचावटका लागि विद्यालयले परिवार र समुदायसँग सहकार्य गर्ने कुरा। विद्यालयको भौतिक अवस्था, भौतिक पूर्वाधारको अवस्था यसमा पर्ने र बालमैत्री सिकाइ वातावरणका लागि आवश्यक पर्ने। अब शिक्षण सिकाइ प्रक्रिया, विद्यार्थीलाई सिकाउने वा सिक्ने वातावरणको व्यवस्थापन गर्ने प्रक्रिया यसमा रहेको। मातृभाषामा शिक्षण सिकाइ, कक्षा कोठाभित्र विविधताको सम्बोधन गर्ने प्रमुख माध्यम भाषा भएकोले मातृभाषामा शिक्षण सिकाइ गर्नुपर्ने। विद्यालय व्यवस्थापन, विद्यालयको भौतिक, मानवीय र आर्थिक तथा सामुदायिक स्रोत साधनलाई विद्यार्थीको सिकाइसँग मिलाउने कार्य यसमा रहेको छ। उपयुक्त पक्षलाई उपयुक्त ढङ्गले व्यवस्थापन गर्न सकिए त्यस्तो विद्यालय बालमैत्री विद्यालय हुन सक्छ भन्ने कुरो भनिदिइहाल्यो। अब बालमैत्री विद्यालयका राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका मापदण्ड र सूचकहरूको सारांशमा के दिएको छ? नम्बर 1 प्रभावकारितामा के दिएको छ? उपस्थित एवं उपलब्धि, शिक्षण विधि, समयको सदुपयोग, निरीक्षण एवं मूल्याङ्कन अनि शिक्षकको दायित्व। अब समावेशीमा पहुँच, शिक्षक तालिम, सहभागिता, शिक्षण सिकाइ, अतिरिक्त क्रियाकलाप। 3मा शिक्षामा लैङ्गिक पक्ष, लैङ्गिक साक्षरता व्यवस्थापन, महिला सहभागिता, छात्र सहभागिता, छात्रवृत्ति, चेतनामूलक कार्यक्रम। 4मा सहभागिता, बालबालिकाको सहभागिता, परिवारको सहभागिता, शिक्षक अभिभावक सङ्घको क्रियाशीलता, विद्यालय सुधार योजना निर्माण सहभागिता, समुदायको सहभागिता। 5मा सुरक्षा त के भन्नु, स्वास्थ्य सुरक्षा र बचावट। 5मा स्वास्थ्य सुरक्षा र बचावट, बालबालिकाको स्वास्थ्य परीक्षण, प्राथमिकता उपचार, स्वस्थ र सरसफाइ, पोषणयुक्त खाना, भौतिक शारीरिक दण्ड सजाय निषेध, बचावटको अनुभूति। 6मा विद्यालयको भौतिक अवस्था, भवन, कक्षा कोठा, खेल मैदान र फर्निचर, शौचालय, खानेपानी, पुस्तकालय, चमेना गृह, बगैँचा र करेसाबारी, पर्खाल, घेरा, बार, छात्रावास, समीक्षालय। अब शिक्षण सिकाइ साथमा भइहाल्यो। शिक्षण सिकाइ, वार्षिक कार्ययोजना, शैक्षिक सामग्री, अतिरिक्त क्रियाकलाप, शिक्षण सिकाइमा समुदायको भूमिका अनि त्यस पछाडि अन्तर्क्रिया एवं आपसी सहयोग। 8मा मातृभाषामा शिक्षण सिकाइ, आवश्यकता पहिचान, सामग्री, शिक्षण तयारी, मातृभाषा अनुकूल कक्षा कोठा, मातृभाषासँग सम्बन्धित अतिरिक्त क्रियाकलाप।
9 नम्बरमा तिम्रो दिएको छ विद्यालय व्यवस्थापन। त व्यवस्थापन गठन, बैठक, एजेन्डा, उत्तरदायित्व, नियुक्ति, शिक्षक, गतिशीलता, विद्यालयमा सुशासन।